तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमा सदा झैं विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सबैभन्दा पहिले राजनीतिक विषयबारे जानकारी गराउन चाहे। भारतको 3 दिने भ्रमणमा रहेका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली र भारतीय समकक्षी एस जयशंकर बीच भेटवार्ता भएको छ। नयाँ दिल्ली स्थित हैदराबाद हाउसमा गेवाली र जयशंकर बीच करिब 1 घण्टा भेटवार्ता भएको थियो। दुवै देशका विदेश मन्त्रीबीचको भेटवार्तामा परराष्ट्र सचिव भरतराज पौडेल, भारतका लागि नेपाली राजदूत नीलाम्बर आचार्य, भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्खला, नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रा लगायतका व्यक्ति सहभागी भएका थिए। गेवाली र जयशंकर बीचको भेट लगतै हैदराबाद हाउसमै नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको छैटौं बैठक सुरु हुने भएको छ। बैठकका लागि दुवै पक्षले करिब 3 दर्जन भन्दा बढी एजेन्डा तय गरेका छन्। एजेन्डा तय गर्नका लागि परराष्ट्र मन्त्रालयको एउटा टोली 2 दिन अघि नै नयाँ दिल्ली आएको थियो। बैठकमा नेपाली पक्षले सीमा, व्यापार, ऊर्जा, कनेक्टिभिटी लगायतका विषयमा छलफल हुने बताएको छ। त्यसैगरी बैठकमा दुई देश बीचका 2 दर्जनभन्दा बढी संयन्त्रहरूमा हालसम्म भएका सहमति र नसुल्झेका विषयमा समेत समीक्षा हुने स्रोतले बताएको छ। नेपाली पक्षले बैठकमा सीमा विवादलाई प्राथमिकताका साथ उठाउने तयारी गरेको छ। यद्यपि भारतीय पक्ष भने सीमा विवादलाई सचिव स्तरीय संयन्त्र र बाउन्ड्री वर्किङ ग्रुपले आफ्नो काम पूरा गरेपछि मात्र मन्त्री स्तरीय आयोगको बैठकमा विस्तृत रूपमा छलफल गर्ने पक्षमा रहेको छ। बिहिबार साँझ भारतको विदेश मन्त्रालयले पनि त्यही धारणा सार्वजनिक गरेको थियो। दर्शकबिन, त्यसैगरी नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन असंवैधानिक भएको स्वीकार गरेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक भिडियो पोस्ट गर्दै वरिष्ठ नेता पौडेलले यो विधानको कुरा नभई राजनीतिक निर्णय भएको बताउँदै आएकाले ओलीले आफूले संसद विघटन असंवैधानिक भएको कबुल गरेको उनले उल्लेख गरेका छन्। त्यसका लागि डटेर विरोध गर्न सबैमा आग्रह गरेका छन्। संसद विघटनको कदमले देशलाई अन्धकारतिर लैजाने भन्दै उक्त निर्णय नसच्याए अनर्थ हुने समेत वरिष्ठ नेता पौडेलले चेतावनी दिएका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भने आगामी निर्वाचनको तयारीमा लाग्न नेताहरूलाई निर्देशन दिएका छन्। बालुवाटारमा भेला भएका स्थायी कमिटी सदस्यहरूलाई नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहका पार्टी अध्यक्ष समेत रहेका ओलीले निर्वाचनको तयारीमा जुट्न निर्देशन दिएका हुन्। त्यसैगरी विभाजित नेपाल कम्युनिस्ट पार्टी नेकपा माधव प्रचण्ड समूहको स्थायी कमिटी बैठक पेरिस डाँडामा सुरु भएको छ। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि नेकपा दुई समूहमा विभाजित भएको हो। एउटा समूहले नेतृत्व ओली स्वयंले गरेका छन् भने अर्को समूहको नेतृत्व पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले गरेका छन्। शुक्रबार बिहान 11 बजेपछि स्थायी कमिटी बैठक सुरु भएको हो। संसद विघटन विरुद्धको सङ्घर्ष र समसामयिक राजनीतिक विषयमा छलफलका लागि बैठक बोलाइएको बैठकमा सहभागी एक नेताले बताएका हुन्। बिहिबार दुवै समूहको स्थायी समिति बैठक बसेको थियो। प्रधानमन्त्री केपी शर्मा ओली समूहको बैठक प्रधानमन्त्री निवास बालुवाटारमा र दाहाल नेपाल खेमाको बैठक पेरिस डाँडा स्थित पार्टी कार्यालयमा बसेको हो। दुवैतर्फका बैठकले कुनै निर्णय गरेन। दुवै पक्षको छलफलमा आआफ्ना अभियानका विषयमा केन्द्रित रहेको थियो। ओली पक्षले निर्वाचन केन्द्रित माहौल बनाएर जानुपर्नेमा जोड दिएको छ भने अहिलेसम्म आफ्नो पक्षमा आधारभूत तहमै सोचिए भन्दा राम्रो हुँदै गएको सो समूहको विश्लेषण रहेको छ। उता भने दाहाल नेपाल पक्षका नेताले भने प्रतिनिधि सभा विघटन विरुद्धको आन्दोलन अझै प्रभावकारी बनाउने बारे छलफल गरेका छन्। आवश्यक परे आन्दोलनको स्वरूप र चरित्र बदल्ने बारे समेत चेतावनी दिएका छन्। बालुवाटारको बैठकमा प्रतिनिधि सभा विघटनपछि आफ्नो पक्षमा देशव्यापी रूपमा भएका संगठन सुदृढीकरण र जनसभाबारे समीक्षा भएको नेता केशव बडालले जानकारी दिएका हुन्। बैठकले माथिल्लो तहका नेता मात्रै दाहाल नेपाल खेमामा गएकाले संगठनात्मक क्षेत्रमा खास ठूलो क्षति नपुगेको निष्कर्ष निकालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सबै नेता कार्यकर्तालाई निर्वाचन क्षेत्रसम्म पुग्ने गरी निर्वाचन कार्यक्रम र कार्ययोजना बनाउन निर्देशन दिइसकेका छन्। संगठनात्मक अभियान कार्यक्रम आक्रामक बनाउने र चुनावी अभियान चलाउने गरी मेची महाकाली आधार तयार पारेर अगाडि बढ्न उनले सुझाव दिएका छन्। दाहाल नेपाल पक्षले भने प्रतिनिधि सभा विघटन विरुद्धको आन्दोलन थप प्रभावकारी बनाउने विषयमा छलफल भएको स्थायी समिति सदस्य सुभाष सुरेन्द्र पाण्डेले बताएका छन्। यो समूहले पुस 14 गतेसम्म पहिलो चरणको र त्यसपछि अहिले दोस्रो चरणको सङ्घर्षका कार्यक्रम गरिरहेको छ। माघ 23 गते काठमाडौँमा 1 लाख मानिस विरोध प्रदर्शनमा उतार्ने तयारी भइरहेको छ। दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा असंवैधानिक तवरले संसद विघटन गरेको भन्दै नेपाल विद्यार्थी संघले माइती घरमा सडकमै लम्पसार भएर विरोध प्रदर्शन गरेको छ। मुखमा कालो मास्क लगाएका ब्यानर र प्लेटकार्ड बोकी नाराबाजी गरेका प्रदर्शनकारीहरूले विरोध गरेका हुन्। नेपाली काङ्ग्रेस निकट विद्यार्थी संघ शङ्करदेव क्याम्पस इकाइ कमिटिको आयोजना भएको प्रदर्शनमा केन्द्रीय सदस्य तथा शङ्करदेव क्याम्पसका निवर्तमान सभापति दीपक ओझा, केन्द्रीय महामन्त्री बलदेव तिमिल्सिना लगायतको उपस्थिति रहेको थियो। विरोध प्रदर्शनमा लोकतन्त्र जिन्दाबाद, असंवैधानिक कदम खारेज गर, नेविसंघ जिन्दाबाद लगायतका नारा लगाइएको थियो। दर्शकबिन, अब लागौं अर्को दुखद घटनातर्फ। भारतको दक्षिण पश्चिमी राज्य कर्नाटकमा भएको सडक दुर्घटनामा परी कम्तीमा 11 जना व्यक्तिको ज्यान गएको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार एउटा मिनी बस विपरीत दिशाबाट आएको अर्को ट्रकसँग ठोकिँदा दुर्घटना भएको हो। त्यसमा परी अरू 7 जना घाइते भएका छन्। उनीहरूलाई अस्पताल पुर्याइएको छ। मृत्यु हुनेमा 10 जना यात्रु महिला रहेको प्रहरीले जनाएको छ। सो दुर्घटना स्थल बेङ्गलोरबाट 430 किलोमिटर टाढा रहेको छ। प्रहरीले घाइते सबैलाई अस्पताल लगिएको जनाएको छ। प्रहरीका अनुसार सो दुर्घटनामा परेका मध्ये 5 जना महिलाको अवस्था चिन्ताजनक रहेको समेत बताएको छ। ती यात्रुहरू पारिवारिक कामका लागि हिँडेका थिए। उनीहरू गोवा जान लागेको प्रहरीले बताएको छ। दर्शकबिन, अब लागौं सीमा विवादतर्फ। भारतीय सीमा सुरक्षा बल एसएसबीले कञ्चनपुरको बेलौरी नगरपालिका 10 सडक घाटका स्थानीयलाई 10 गजा क्षेत्रको सडक प्रयोग गर्नमा रोक लगाएको छ। वर्षौंदेखि नेपाल सडक घाट र भारतको टिल्लाका किसानले प्रयोग गर्दै आएको 10 गजा क्षेत्रको सडक प्रयोगमा एसएसबीले नेपाली किसानका लागि रोक लगाएको हो। भारतीय किसानलाई भने निर्बाध प्रयोग गर्न दिएको छ। स्थानीय किसानले 4 दशकदेखि प्रयोग गर्दै आएको सडकमा एसएसबीले अहिले आएर रोक लगाएको छ। शिक्षक समेत रहेका स्थानीय विवेक लम्सालले भारतीय ज्यादतीका कारण नेपालीले आफ्नै खेतमा उत्पादन भएको अन्नबाली भित्राउन नपाएको बताएका छन्। मैले खेतमा तोरी सुकेर त्यहीँ नष्ट हुने भइसकेको छ। एसएसबीले 10 गजाको सडक प्रयोग गर्न दिँदैन। उनले भने, हामी सीमावासीमाथि यस्तो अपराध कहिलेसम्म रहने भन्दै उनले प्रश्न गरेका छन्। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामकुमार महतोले कानुन अनुरूप 10 गजा क्षेत्रको सडक दुवै देशले उपयोग गर्न नपाउने बताउँदै व्यावहारिक रूपमा दुवै देशका नागरिकले विगतदेखि प्रयोग गर्दै आएकाले 10 गजा क्षेत्रको सडक प्रयोगको विषयमा विवाद आएको बताएका छन्। सडक घाट क्षेत्रमा केही विवाद आएको छ। प्रज्ञ महतोले भने दुवै देशका सीमा प्रमुख हाम्रो नेपालका एसपी र उता भारतका एसएसबीका कमान्डेन्ट अफिसर नभएको सहजीकरण हुन सकेको छैन। दुवै देशका अधिकारी सहित विवाद समाधान गर्छौं।